नमस्कार सेवारो, म गजेन्द्र लिम्बू तेयु फेरि पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु। आज संक्षिप्त विषयमा म साँच्चीकै हाम्रो कृषि प्रधान देश भनिन्छ, यो विषयमा मैले एनालाइसिस गरेको, मैले सोचेको विचारहरू तपाईमाझ पस्किने कोसिस गर्छु। यसले हाम्रो सिङ्गो देशलाई एउटा सानो सहयोग पुग्छ र नेपाली जनतालाई, नेपाली समाजलाई साँच्चीकै आफ्नो परिश्रमको मूल्यमा एउटा सानो सहयोग पुग्छ भन्ने मैले हेतुले यो तपाईहरू समक्ष यो मैले भिडियो बनाइरहेको छु। अब साँच्चीकै कृषि क्रान्ति देश भनेछ यहाँ केवल, तर यहाँ कृषि क्रान्ति मात्र नाम सीमित भयो, साँच्चीकै कृषि क्रान्ति चाहिँ यहाँ गर्न सकेन। त्यो कारण चाहिँ के हो भन्दाखेरि हामी हिजो जिजु बाजेले गर्दै आएको तपाईको जुन जङ्गलको अवस्था थियो, जुन ढुङ्गे युगको अवस्था थियो, त्यो अवस्थामा हाम्रो जङ्गलहरू हाम्रो पुर्खाहरूले फाडेर आज एउटा सिङ्गो गाउँ बसाल्न सम्भव भए, एउटा सहर निर्माण गर्न सम्भव भए। तर आज हामी किन कृषि क्रान्ति भन्दा भन्दै हामी कुन विषयमा चुक्यौँ, त्यो विषयहरू म अबको जेनेरेसनलाई साँच्चीकै बोल्न नसक्ने, साँच्चीकै के गर्छु भन्ने मान्छेहरूलाई चाहिँ के को कमजोरी भयो भने मैले धेरै गम्भीर रूपमा एनालाइसिस गरेर आज देश विदेश घुमेर चाहिँ कस्तो खालको हामीले चाहिँ निर्माण गर्दा, कस्तो खालको चाहिँ हामीले कृषिहरू गर्दा चाहिँ साँच्चीकै सिङ्गो राष्ट्रलाई चाहिँ हामी कृषि क्रान्ति देश बनाउन सकिन्छ भन्ने मेरो एनालाइसिसबाट तपाईहरूलाई पनि एउटा सानो सहयोग र मेरो अध्यगमनले चाहिँ तपाईहरूलाई चाहिँ एउटा साँच्चीकै कृषिमा एकजुट भएर अघि लाग्यौँ भने साँच्चीकै सम्भव छ है भन्ने खालको एउटा एनालाइसिसबाट मेरो आवाज चाहिँ तपाईहरू सामु मेरो युट्युब च्यानलबाट पस्किने कोसिस गर्दैछु। अब यसो भन्दै गर्दा यहाँ कृषि क्रान्ति साँच्चीकै केवल हामी नाममा मात्रै सीमित भयौँ। यहाँ बोल्नेहरू हजारौँ ओठहरू छन्, लाखौँ ओठहरू छन्, लाखौँ शब्दहरू छन्, तर म एउटा हिमाली क्षेत्रमा अथवा गाउँको क्षेत्रमा एउटा बिलोङ्स गर्ने एउटा म बुलन्द आवाज हो। साँच्चीकै कृषि गर्छु भन्ने युवाहरूलाई चाहिँ म के प्रोत्साहन दिन चाहन्छु, के हौसला दिन चाहन्छु, हामीले चाहिँ कसरी नीति निर्माण, कसरी चाहिँ हाम्रो देश क्षेत्रलाई अथवा कसरी हाम्रो स्थानीय तहका प्रतिनिधिहरूलाई चाहिँ दबाब दिन सक्छौँ या कस्तो खालका योजनाहरू हामी ल्याउन सक्छौँ भन्ने खालको एउटा मेरो भित्री आत्माबाट तपाईँहरू समक्ष मेरो युट्युब च्यानलबाट पुर्याउने जमर्को गरिरहेको छु। त्यसो भन्दै गर्दा अब यहाँ हामीले कृषि क्रान्ति हिजो हाम्रो जिजु बाजे, हिजो हाम्रो पुर्खाले धान मकै जौ फलाउँदै गर्दाखेरि जङ्गल फाडेर चाहिँ मानव सिर्जना गर्दै गर्दा अथवा बस्ती बसाउँदै गर्दा एउटा सहर निर्माण गर्दै गर्दा त्यो अवलोकनहरू गरेर आज हामी चाहिँ किन त्यही अवलोकनमा छौँ? किन यहाँ रोजगारको ग्यारेन्टी छैन? किन यहाँ हाम्रो परिश्रमको मूल्य छैन? यहाँ किन आज आफ्नो उत्पादनलाई सहर बजारमा बढाएर चाहिँ हामीले चाहिँ व्यवस्था गर्न सकेन या विविध कुराहरू छ, कसरी यो हामी पछि हुन पुग्यौँ? या आज दक्षिण उत्तर कोरिया अथवा जापान अथवा विश्वका जुनै पनि विकसित राष्ट्रहरू चाहिँ एकमुष्ट सिङ्गो श्रमलाई कसरी उठाएर लगे, हामी के कुरामा चुक्यौँ? यो आजको विभिन्न किसिमका तपाईँको यहाँ हाम्रा विभिन्न ठुल्ठुला महान विद्वानहरू, पिएचडीवाला होइन, डक्टरहरू चाहिँ तपाईँको विश्वविद्यालयमा पढेर चाहिँ आज ज्ञान हासिल गरेर गरिरहेका छन्। तर उहाँहरूको ज्ञान हासिल हामी साँच्चै श्रम अथवा साँच्चीकै देश सिङ्गो विकास गर्ने क्रममा किन उहाँहरूको बुद्धि विवेक युटिलाइज भएन? त्यसो भएको कारणले मेरो एउटा सानो गाउँबाट हुर्केको मान्छे एउटा जागिर गर्दै, एउटा विदेश यात्रा गर्दै, एउटा आफ्नै कर्मथलोमा फर्किँदै गर्दाखेरि चाहिँ आज मै पनि बेरोजगारी भएको छु। यसो भएकाले म त एउटा मान्छे क्यापेबल नभनौँ, तर एउटा म सिप भएको मान्छेले पनि आफ्नो सिपलाई चाहिँ साँच्चीकै बजारको मूल्यमा चाहिँ किन मेरो श्रम पाइरहेको छुइनँ? यस्तै विषयहरू छन्। अब यसलाई चाहिँ धेरै धेरै डिप कुरामा सोच्दै जाने हो भने अब यसका विविध कारणहरू छन्। अब यसलाई चाहिँ कसरी चाहिँ हामी मार्गदर्शन अथवा मार्ग दिशातिर अथवा हामीले चाहिँ आउने जेनेरेसनलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा उत्पादनमा चाहिँ श्रमलाई चाहिँ भ्यालु अथवा आफ्नो मूल्य चाहिँ उत्पादनमा बढाउन सकिन्छ भन्ने मेरो एनालाइसिस छ। सम्पूर्ण मेरो जसले यो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, विश्वमा छरिनुभएका सम्पूर्ण नेपालीवासी देश विदेशबाट, स्वदेशबाट, जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँको लागि यो मेरो एउटा छोटो सिङ्गो श्रमिकहरूको लागि चाहिँ एउटा ऊर्जा दिने अथवा एउटा गर्छु भन्ने मान्छेलाई चाहिँ यस्तो खालको हामीले अपनायौँ चाहिँ साँच्चै कृषि क्रान्ति हुन सक्छ भन्ने खालको चाहिँ मैले स्पेसली हिमाल क्षेत्रमा बसोबास गर्ने या पहाड क्षेत्रमा बसोबास गर्ने अथवा भित्री मधेसहरूमा बसोबास गर्ने व्यक्तिहरूलाई चाहिँ मेरो एउटा कृषिको लागि चाहिँ कस्तो खालका गर्दाखेरि चाहिँ एक फर्को हामी चाहिँ देशलाई योगदान अब सिङ्गो बेरोजगारी मुक्त बनाउन सकिन्छ भन्ने मैले पस्किने गरेको छु। फेरि मेरो पनि 10 औँला जोडेर अब ढिला नगरी हतार हतार सुनिहालौँ छिटो छिटो होइन। त्यस कारणले अब यो देशमा साँच्चीकै हामीले कृषि क्रान्ति गर्ने छ भने अब हरेक नेपाली जनता, हरेक नेपालीवासी, हरेक देश विदेशमा चाहिँ केही नेपालमा गएर गर्छु भन्ने खालको मनसाय भएका व्यक्तिहरूलाई म भन्न चाहन्छु, अब यो देशमा एउटै मात्र मूल, एउटै मात्रै समस्याको समाधान मैले देखेको छु कृषि क्रान्तिमा। हामी यहाँ धेरै प्राइभेट जग्गाहरू छन्, धेरै आफ्ना पैतृक सम्पत्तिहरू छन्। यसो भएको कारणले हामीले चाहिँ साँच्चीकै कृषि क्रान्ति गर्न सकिरहेका छौँ र यो कुराहरूलाई चाहिँ हामीले सिङ्गो गाउँमा अथवा सिङ्गो समाजमा अथवा सिङ्गो आफ्नै घर परिवारमा हामीले सम्झाउन अथवा बुझाउन सकिरहेका छैनौँ। अब यसो यो कुरालाई कसरी हामीले चाहिँ मनन गरेर, कसरी चाहिँ हामीले चाहिँ छलफल गरेर, कसरी चाहिँ एउटा क्षेत्रलाई विकास र एउटा साँच्चीकै कृषि क्रान्ति, कृषिको लागि चाहिँ एउटा उत्पादनहरू बढाउन सकिन्छ। अब यसो बोल्दै गर्दाखेरि म कति विवादमा तपाईँको मुसिन सक्छु होला, आज है देश विदेश घुमेर आज ठुलो कुरा गरेर, तर वास्तवमा साँच्चीकै हामीले समस्या सल्टाउने हो भने अब हरेक क्षेत्रमा, हरेक नगरपालिकामा, हरेक गाउँपालिकामा, हरेक जिल्लामा तपाईँको चाहिँ एउटा एकै खालको किसिमका उत्पादनहरू गर्नुपर्छ। यसले गर्दा तपाईँको भोलि यस्तै खालका एकै किसिमका उत्पादनहरू गर्दै गर्दाखेरि त्यहाँ तपाईँको काम गर्ने मान्छेहरू चाहियो, तपाईँको त्यहाँ उत्पादन बढाउने खालका, तपाईँको उत्पादन धेरै दिने खालका फलफुल लाउनु पर्यो अथवा मकै धान लाउनु पर्यो अथवा आफूले जे जे क्षेत्रमा के के गर्नु छ त्यो खालको धेरै उत्पादन लगाएपछि त्यहाँ हामीले बजारीकरण गर्न सजिलो हुन्छ, व्यवस्थापन गर्न सजिलो हुन्छ, काम गर्ने मान्छे चाहिन्छ, भोलि त्यहाँ फ्याक्ट्री खोल्न सकिला, बाहिर देशबाट आउने अथवा सहर काठमाडौँ अथवा हामीले धरान अथवा इटरी होइन विराटनगर हामीले त्यसरी चाहिँ हामीले चाहिँ त्यहाँबाट यहाँबाट उत्पादन गरेर त्यहाँ पठाउनलाई सजिलो हुन्छ। त्यसो भएकोले हामी यहाँ उत्पादन त गर्छौँ तर हामीले सीमित 1 केजी 1.5 केजी उत्पादन गरेर हुँदैन। हामीले कम्तीमा एउटा सिङ्गो गाउँपालिका अथवा एउटा वडा क्षेत्रमा एकै खालको मात्रै खेतीहरू गर्ने सिस्टम बसाउनुपर्छ। जबसम्म यो सिस्टम हामीले गाउँपालिका अथवा क्षेत्रमा हामीले यस्तो खालको हामीले चाहिँ एनालाइसिस नगरे, यस्तो खालको उत्पादन बढाउने खालको एनालाइसिस नगरे चाहिँ हामीले चाहिँ यस्तो खालको सिस्टम हामीले जबसम्म बसाउन सक्दैनौँ तबसम्म यो देशमा तपाईँको साँच्चीकै कृषि क्रान्ति गर्छु भनेको मान्छेको एउटा साँच्चीकै नेपालमै म आफ्नो परिश्रम पसिना बगाएर उत्पादन बढाएर चाहिँ आफ्नो मूल्यको चाहिँ तपाईँको मूल्य पाउँछु भन्ने खालको विचारहरू अथवा मूल्य पाउँछु म यहीँ उत्पादन गरेर चाहिँ त्यसले जीवनयापन चलाउँछु, आफ्नो जीवनलाई चलाउँछु भन्ने खालको योजना छ भने हामीले चाहिँ साँच्चीकै क्षेत्रलाई तोकेर एकै खालका बालीहरू, एकै बाह्रै मास उत्पादन हुने खालका हामीले चाहिँ बालीहरू होइन, तपाईँले हरेक क्षेत्रमा यसो चाहिँ हामीले जबसम्म यो देशमा लागू गरिँदैन तबसम्म यो देशमा साँच्चीकै एउटा कृषि क्रान्ति देश भनेर चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज हेर्नुहोस् त दक्षिण कोरिया किन आज कृषिमा साँच्चीकै श्रमिकहरूको तपाईँको एउटा डक्टर इन्जिनियरको भन्दा धेरै आफ्नो परिश्रम पाइरहेका छन्, आफ्नो मूल्य पाइरहेका छन्, थाहा छ। यसो भएको कारणले यो खालको हामीले जबसम्म अवलोकन गर्न सक्दैनौँ, हामीले यो खालको जबसम्म नीतिहरू हाम्रो क्षेत्रमा बसाउन सक्दैनौँ अथवा भोलि चुनाव माग्दै गर्दाखेरि चुनावमा आउने प्रतिनिधिहरूलाई चाहिँ यस्तो खालका जो प्रतिनिधिहरू आउँदै गर्दा उहाँले चुनाव माग्दा एउटा सिङ्गो राष्ट्रलाई, एउटा सिङ्गो क्षेत्रलाई, एउटा सिङ्गो गाउँ क्षेत्रलाई चाहिँ कसरी एउटा प्रतिनिधिले हेर्छ, त्यस्तो खालका दिगो योजना ल्याउने खालका प्रतिनिधिहरू अबको जमानामा चुन्न जरुरी छ। यो हरेक राजनीतिकले गर्दाखेरि हामी आज टुटिरहेका छौँ, फुटिरहेका छौँ। यो कुरा सबै त्यागेर साँच्चीकै हामीले चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्छौँ भने हामी यस्ता गलत गतिविधि बोकेका, गलत भ्रष्टाचारीमा मुसेका व्यक्तिहरूलाई हामीले चुन्नुपर्ने छैन। आज यहाँ केवल 1000 रुपियाँ कमाउनुको गाह्रोले गर्दाखेरि, 1000 रुपियाँको अनुहार नदेखेको कारणले चाहिँ हामी राजनीति एउटा जो नेतृत्व गर्दै हुनुहुन्छ अथवा स्थानीय तहमा हामीले नेतृत्व गर्दा त्यस्तो खालका खराब व्यक्तित्वहरू भएको कारणले चाहिँ हामी आज राजनीतिमा त्यसको पछि झोले अथवा त्यसको पछि पर्दा पर्दा आज हाम्रो सिङ्गो देशलाई हामीले बेरोजगारी बनाउँदैछौँ। त्यसो भएकोले यो राजनीतिक सबै भनेको हामीसँग चाहिँ आफ्नो मूल्यको आफ्नो श्रमको चाहिँ मूल्य अथवा हामीले चाहिँ काम गरेको आफ्नो पैसा चाहिँ दाम पायौँ भने हामी कुनै राजनीतिमा पछि लाग्नु पर्दैन। यसले आफ्नै राजनीतिलाई एउटा गन्तव्यतिर लान्छ, राजनीतिमा आफ्नै लेभलको देश निर्माण गर्ने कुरामा होला। तर यो सबै कुराहरू चाहिँ हामी स्वयं जनताले, स्वयं हामी नेपालीवासीले बुझ्नु जरुरी छ। त्यसो भएको कारणले हामीले यहाँ केवल तपाईँ म र मैले मात्र कुरा गरेर हुँदैन, यहाँ सिङ्गो समाज, सिङ्गो परिवार, सिङ्गो गाउँपालिकालाई चाहिँ एउटा छलफल गरे यसो गर्नाले चाहिँ हामीले एउटा साँच्चीकै एउटा 10-12 हजार कमाउनु पर महिनामा 10,000, आज केवल महिनाको 10-12 हजार गाउँठाउँमा कमाउन नपाएर मान्छेहरू सहर निस्केका छन्। सहरमा निस्केर रोजगार पाएर आफ्नो कोठा भाडा तिर्न नसकेर आज विदेशिन बाध्य छन्। यो सबै हामी सारा जनताको समस्या हो। त्यसो भएको कारणले हामी यो एउटा साँच्चीकै देशलाई बनाउँछु भन्ने हेतु या श्रमको मूल्य साँच्चीकै पाउँछु भन्ने हिसाब छ भने चाहिँ यो हामीले सोच्नु जरुरी छ। म सम्पूर्ण मित्र मेरो फेसबुक, इन्स्टाग्राम, टिकटकतिर जोडिनुभएका, युट्युब च्यानलतिर जोड्नुभएका सम्पूर्ण मित्रहरूलाई म आह्वान गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, साँच्चीकै हामीले देशमा बेरोजगार मुक्त बनाउनु छ भने अथवा रोजगार मुक्त बनाउनु छ अथवा बेरोजगार मुक्त बनाउनु छ भने यस्ता खालका वास्तवमा हामी बेरोजगार मुक्त होइन, रोजगार मुक्त बनाउनुपर्छ होइन, बेरोजगार मुक्त बनाउनु हुँदैन। हामीले चाहिँ रोजगार मुक्त बनाउनु छ भने यस्तो खालका योजना ल्याउनुपर्छ। केवल हामी आज कोरियामा गएर होइन, दक्षिण कोरियामा गएर, जापान गएर, क्यानाडा, अस्ट्रेलिया जहीँसुकै हामी जाउँ, तर वास्तवमा देशलाई एकचोटि माया गरौँ। साँच्चै कि हामी आज 2-4 लाख रुपियाँ कमाउँदा हामी सहर निस्किने भएका छौँ। गाउँघरहरू दिनौँ तपाईँको जङ्गलले घेरिरहेको छ। हामीले हाम्रो बाँझो खेत नराख्नको लागि हामी 2-4 रुपियाँ कमाएका मान्छेहरूले चाहिँ मिलेर एउटा साँच्चीकै त्यहाँ स्थानीय तह अब स्थानीय बसोबास गर्ने व्यक्तिहरूलाई धेरै म विदेश जान्न यहीँ गरी खान्छु भन्ने खालका मान्छेहरूलाई चाहिँ हामीले रोजगार किन सिर्जना गरी राख्न सकिरहेका छैनौँ? यो म एकदमै गम्भीर भएर तपाईँहरूलाई।